दर्शक महानुभावहरू, म जय यादवको तर्फबाट नमस्कार। यति बेला क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ औरङ्गजेब। यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ, मेरो पछाडि एक झरनाको दृश्य हेर्दै हुनुहुन्छ। यो झरनासम्म आइपुग्नका लागि हामी काठमाडौँदेखि बनेपा, धुलीखेल, नमोबुद्ध नगरपालिका हुँदै काभ्रे पलाञ्चोक जिल्लाकै रोसी गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत पर्ने महाभारत लेकको भागमा पर्ने यो ग्वाइजङ झरना, यहाँका स्थानीय बासिन्दाहरूले बेला बेलामा यसलाई महावीरी झरना भनेर पनि सम्बोधन गर्ने गरेका छन्। आजभन्दा 2 महिना अगाडि पहिलो चरणमा हामी यहाँ आइपुगेका थियौँ। यो झरनाले पर्यटकीय सम्भावना पर्याप्त मात्रामा बोकेको छ, तर पनि नेपाल सरकारको नजरभन्दा अहिलेसम्म परैरहेको छ। यहाँका प्रदीप तामाङ र देवराज तामाङ भन्ने दुईजना हाम्रा साथीहरूले काठमाडौँमा यस झरनाको बारेमा हामीले जानकारी गराउनुभयो र 2 महिना अगाडि हामीले पहिलो चरणमा यहाँ आएका थियौँ। त्यसपश्चात यसलाई औपचारिक रूपमा नेपाल सरकारले सञ्चालनमा ल्याएको भिजिट नेपाल 2020 अर्थात् नेपाल भ्रमण वर्ष 2020 अन्तर्गत जुन 20 लाख बाह्य पर्यटकलाई नेपाल भित्राउने योजना र लक्ष्य रहेको छ, त्यसलाई यो ग्वाइजङ झरनाले पनि निकै नै सहयोग गर्ने सम्भावना बोकेको हामी सबैजनाले महसुस गरेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँ पनि यो भिडियो हेरेर, भिडियो देखेर यो कुराको महसुस गर्दै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सरकारले सञ्चालनमा ल्याएको नेपाल भ्रमण वर्ष 2020 को बारेमा तपाईँ सम्पूर्णजना अवगतै हुनुहुन्छ। साथसाथै यसमा नेपालभरिका यस्ता यस्ता सम्पदाहरू जसले पर्यटकलाई लोभ्याउन सक्ने क्षमता बोकेका छन्, ती सम्पदाहरूको, ती गन्तव्यहरूको सूची तयार गरिएको छ र त्यस सूचीमा यो ग्वाइजङ झरना यदि पर्न गयो भने यहाँका स्थानीय बासिन्दाहरूले आर्थिक रूपमा सबल हुँदै जानुहुनेछ। यहाँका बासिन्दाहरूको आर्थिक स्रोत भनेको थोरै मात्रामा कृषि छ, त्यसमा पनि स्याउ खेती, सखरखण्ड र सबभन्दा धेरै विदेशी मुद्राको यहाँ स्रोत रहेको छ। आर्थिक स्रोत भन्दाखेरि हर एक घरमा कम्तीमा एकजना विदेश पलायन हुनुपर्ने बाध्यता रहेको छ। रोसी गाउँपालिकाको वडा नम्बर 2 पुरानो गाउँको कुरा गर्दैछु म। र यहाँ यदि पर्यटकीय स्थल भनेर घोषणा गरियो, यसलाई त्यही अनुरूप विकास गर्दै गइयो भने आउने 5 वर्षभित्र यो रोसी गाउँपालिकाको पुरानो गाउँ मात्रै होइन, काभ्रे जिल्ला नै यो योजनाबाट लाभान्वित हुनेछ। यो झरना अहिले एक हिस्सा, एक अंश मात्रै तपाईँ देख्दै हुनुहुन्छ यो भिडियोमा। यसको माथि यतिको 2 भाग अझै पनि बाँकी छ। अर्को भिडियोमा त्यो भाग पनि देखाउनेछौँ। साथसाथै यहाँ गुम्बा रहेको छ, त्यसै गरी यहाँ रानी पोखरी भन्ने ऐतिहासिक पोखरी रहेको छ र धार्मिक दृष्टिकोणले हेर्ने हो भने महाभारत, हिन्दू पुराण अनुसार महाभारतसँग सम्बन्धित घटनाहरू पनि यहाँ छन्। त्यस घटना बारेमा पनि यहाँका स्थानीय जानकारहरूद्वारा हामीले कुराकानी गर्ने प्रयासमा छौँ। उहाँहरूसँगको जानकारी यो भिडियोमा समावेश गराउने प्रयासमा छौँ। के कस्ता ऐतिहासिक सम्भावना बोकेको छ र के कस्ता इतिहास बोकेको छ यसले। सँगसँगै यो जुन भिडियोमा लेक तपाईँ देखिरहनु भएको छ, यो लेकमा यहाँ लाली गुराँस जस्ता फुलहरू फुल्ने ठाउँ हो, जो पर्यटकहरूलाई अत्यन्तै लोभ्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँ जडीबुटीको सम्भावना छ, यहाँ फलफुलको सम्भावना छ, पर्यटकहरूलाई घुम्नका लागि पर्याप्त मात्रामा ठाउँ छ। यो झरनाको दृश्य मात्रै होइन, यहाँको रहनसहन, यहाँको मानिसहरूको, यहाँका जनताका जीवनशैली पनि एक प्राचीन जीवनशैली अहिले पनि यो 21औं शताब्दीमा आइसक्दासम्म पनि प्राचीन जीवनशैली नै रहेको छ। ढेर थोरै मात्रामा यहाँका युवाहरू पढाइको सिलसिलामा देशको राजधानी काठमाडौँसम्म पुग्न सकेका छन्, जसमध्ये प्रदीप लामा र देवराज लामा दुईजना ती पात्र हुन् जसले यो ठाउँलाई नेपाल सरकारसम्म र विदेशसम्म, देश विदेशसम्म पुर्याउने सोच लिनुभएको छ र त्यसै सोचलाई साकार गर्नका लागि अब औपचारिक तरिकाले यसलाई प्रवर्धन गर्नका लागि, विकास गर्नका लागि समिति निर्माण गरिँदैछ र त्यसमा स्थानीय युवा, यहाँका स्थानीय नेताहरू तथा जनप्रतिनिधिहरूको आवश्यकता एकदमै जरुरी छ। उहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण देखिएको छ, किनभने उहाँहरूले यदि सोच्नुभयो भने, चाहनुभयो भने नेपाल सरकारले चाँडै यस झरनासम्म पुग्ने आफ्नो दृश्य विकास गर्नेछ। र सँगसँगै हाम्रा पत्रकार मित्रज्यूहरूसँग मिडिया मार्फत र हाम्रो नेपालमा भएका विभिन्न मिडियाहरू समक्षमा पनि हाम्रो हार्दिक अनुरोध छ, कृपया यो भिडियोलाई तपाईँ आफ्नो सञ्चार माध्यमसम्म ठाउँ दिइदिनुहोस् र आदरणीय दर्शक महानुभावहरू, तपाईँको एउटा सेयरले यो भिडियो कम्तीमा 10 जनासम्म पुग्न सक्छ र 10 जनाले एक एक सेयर गर्नुभयो भने फेरि धेरै मासमा पुग्न सक्छ। उहाँहरूले सेयर गर्नुभयो भने धेरै, यसरी गर्दा गर्दै लाखौँ करोडौँ दर्शक माझसम्म यो भिडियोलाई पुर्याउने लक्ष्य लिएका छौँ र तपाईँको सहयोगको निकै नै अपेक्षा गरेका छौँ। तसर्थ हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै पुनः लाइक्स, कमेन्ट्स र सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।